मत मैले कुनै न कुनै समय पाएँ, कहिले झन्डै 100% तपाईँहरू सबैको समर्थन पाएँ, कहिले अत्यधिक मत बहुमतको पाएँ, कहिले राम्रै बहुमतको पाएँ, सायद आज पाउँदिनँ होला। त्यो अनुभव पनि गर्न मन छ क्या मलाई, कस्तो हुँदो रहेछ त हार्दाखेरि। विश्वासको मत दिनुहोस् नदिनुहोस् केही छैन, तर यति भनिदिनुहोस् तपाईँहरू कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ। तपाईँहरू अस्थिरताको कारक हो कि लोकतन्त्रको फुल? एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैन। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्नुपर्छ काङ्ग्रेससँग। काङ्ग्रेसको हो धेरै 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 धेरै। नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान मनस्थिति मैले जे अनुभूत गरेँ, आज मेरो उहाँको जस्तै स्थिति छ। इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ। अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईँहरूको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछ। तपाईँहरूलाई लाग्यो त होला त्यत्रो सङ्ख्या भइसक्यो, दुई तिहाई के गरे होला प्रचण्डले राजीनामा नदिएर। म त तपाईँहरूको पश्चगमनतिरको यात्रा रोक्न चाहन्छु, त्यसकारण म यहाँबाट प्रतिवाद र प्रतिरोध नडराउनु होला, फेरि भूमिगत र सशस्त्र होइन। अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने, फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ नत्र पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेर भन्ने लाग्यो मलाई त। मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने। नयाँ उदाएका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि। गठबन्धनका राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा समाजवाद, एकीकृत समाजवादी लगायतका दलले मलाई अन्तिम समय नै षड्यन्त्र विरुद्ध साथ दिनुभयो र राजनीतिक नैतिकताको उच्च प्रदर्शन गर्नुभयो। म तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। जनतामा आशा पनि केही जाग्यो, तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ, त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ। केही मान्छेहरू कहिले पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समय सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण संवादहरूबाट लट्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्कसँगै जाने, यो स्वर्ग र नर्कसँगै जाने कुरा 16 गतेको हो होइन, सरी है सरी, 16को होइन 17को हो। 17को बिहान स्वर्ग र नर्कसँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्खम नेतृत्वले नै स्वर्ग गयो भने सँगै नर्क गयो भने सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उप प्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस् केही हुँदैन भने मैले। कति लाटो म, मलाई अहिले कस्तो लाग्छ भने म यसको नैतिक जिम्मेवारी लिन तयार छु। नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, यति धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। तपाईँहरू मिल्नुहोस्, मलाई कुनै टेन्सन छैन। पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन, तर जनताका अधिकारबाट निकालिदिनु होला। अधिकार उपभोग गरिसकेको जनताको उपलब्धि खोज्न सजिलो हुने छैन। हिजो निदाएको सीमान्त वर्ग, हिजो निदाएको सीमान्त जति शासन भयो भयो, अब युद्ध विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन, राप र पापसहित इस्पात बनाएको छ। उत्पीडित वर्ग, जाति र समुदायका हजारौं जनताको ठूला प्राप्त उपलब्धिहरूलाई तपाईँहरूले जिस्क्याउने कोसिस नगर्नु होला। यो प्रयास भयो भने संसद र सडकमा ठूलो प्रतिरोध हुनेछ। प्रचण्ड फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्नु होला। भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखि नै सकेको हो नि। ननिम्तियोस्। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। तपाईँहरूले आक्रोश र अस्थिरताको आगो राष्ट्रको लागि महँगो पर्न सक्दछ। संविधानको समावेशिताको रचना गर्व सामान्य छैन। हजारौं हजार नेपालीको त्याग बलिदान छ यसमा।
40% भन्दा बढी महिला थिए। हामी सबैले त्यसलाई हेक्का राखेकै छौँ। तपाईहरुले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि हामी नबिर्सौँ। तपाईहरुले शताब्दीौंदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि हामी सम्झिराखौँ। जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ। राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईहरुलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी न। साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु, म अब अन्तिमतिर आएको छु। यो संविधान जनक्रान्तिको सन्तान र दस्तावेज हो। यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, पढेर बनाएको संविधान हो। यसको प्रस्तावनामा नै हामी नेपाली जनता हामी सार्वभौम नेपाली जनता पहिलो पटक संविधानमा भनिएको छ। यसको गरिमा, महत्व, ऐतिहासिकता र दूरगामितालाई हामी कसैले नै अपमान र अवमूल्यन। यसको रचना गर्भमा क्रान्ति छ, विद्रोह छ, शान्तिपूर्ण आन्दोलन छ, सीमान्तर वर्गले गरेका आन्दोलनहरूको ताप छ। यसको तार सात राजनीतिक दल र माओवादी बीचको 12 बुँदे सहमतिसँग जोडिन्छ, जसका हामी हिस्सेदार हौँ। बलमा शान्ति प्रक्रिया सुरु भएको हो र त्यति ठूलो परिवर्तन हामीले खुला छलफलबाटै सम्पन्न गरेका हौँ। गिरिजा प्रसाद कोइराला र मैले शान्ति सम्झौतामा हस्ताक्षर यसै हलमा दिनकै उज्यालोमा जनताका बीचमा गरेका हौँ र अब पनि केही प्रश्न छन् भने उज्यालोमै छलफल गरौँ र नगरौँ। नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई मेरो केही प्रश्न छन्। जनमत, नागरिक, उन्मुक्ति लगायत पार्टीलाई गर्वमै सिद्ध्याउने कसरत त भइरहेको छैन। मलाई लाग्छ तपाईँहरूलाई त्यो मन्जुर हुने छैन। आज भोट जतासुकै हाल्नुहोस्, मलाई कुनै टेन्सन छैन। के तपाईँलाई त्यो मन्जुर हुनेछ? थारूले पनि पार्टी बनाउने गरेको मैले सुनेको छु, मधेसीले नै पार्टी बनाउने त्यो पनि सुनेको छु। मेरो लागि तपाईँहरू लोकतन्त्रका नयाँ फुल मैले भन्ने गरेको छु। काङ्ग्रेस एमालेका लागि अस्थिरताका कारक यो हो सिद्धान्तको फरक। म काङ्ग्रेस एमालेका साथीहरूलाई पनि सहकार्यको बधाईसहित यति भन्न चाहन्छु, तपाईँहरू संविधान मिच्नतिर नलाग्नु होला, नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला। काङ्ग्रेसका साथीहरूलाई बेग्लै मेरो अनुरोध छ, कृपया संसद चाहिँ बचाउनु होला। दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गरेर तपाईँ हामीसँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई नबिर्सिनु होला। संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसदमै मिल्ने प्रयास गर्न सक्छन्। हिजो हामी जोगाएका हौँ, अब पनि जोगाउनुपर्छ र आफू पनि जोगिनुपर्दछ। सभामुख महोदय, 1.5 वर्षको यो अवधिमा संसदबाट पाएको निरन्तर साथ र सहयोगका लागि म सबै मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अपवाद बाहेक यहाँहरू सबैको त्यो पनि अनुभव गरिहालौँ। मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले नै हार्छु, हारेँ भने पनि तपाईँहरूको मन पौलेर फेरि 100% हालिदिनुहुन्छ कि? अब त मलाई त्यो लोभ पनि छैन भन्न खोजेको, अहिले मलाई त्यो लोभ छैन, मलाई नहाल्नु होला। गठबन्धन कार्यक्रम तपाईँहरूको साथ र सहयोगबाट मैले सरकार र संसदका बीचमा निरन्तर संवाद र अन्तर्क्रिया बढाउन सकेँ। सरकार बजेटमा संसदको भूमिका थोरै भए पनि बढाउन प्रयास गरेँ। काङ्ग्रेस एमालेका महिला मान्यजीहरू, तपाईँहरू संविधान संशोधन गरेर फेरि 3% फर्किन तयार हुन खोज्नु भएको हो। विचार गर्नुहोला, म कुनै आवेगमा बोलिराखेको छैन। इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ, त्यो मान्न तयार छ त देशको महिला आन्दोलन? म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौं वीराङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। संविधान संशोधन नै गर्ने हो भने यो संसदमा मेरो अर्को प्रस्ताव छ, आधा आकाश भाषणमा मात्रै नगरौँ, प्रतिनिधित्व नै सुनिश्चित गरौँ। हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म महिलाहरूलाई अविश्वास गर्ने? राज्यका हरेक तहमा महिलाको प्रतिनिधित्व हुने गरी संविधान संशोधन गरौँ। महिला र दलित मात्र होइन, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक, पिछडिएका क्षेत्र र विपन्न श्रमिक वर्गलाई मेरो प्रश्न छ, दिने हो। उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ, अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको। राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइँदैन भनेको। उहाँहरूको आशय छ यो पवित्र ठाउँ महिला, दलित, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक पसेपछि भए अस्थिरताको कारण भयो अरे तपाईँहरूको प्रतिनिधित्व। हामीले मान्ने हो त यो व्याख्या? विशेष गरी कङ्ग्रेस र एमालेका महिला, दलित आदिहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूलाई स्वीकार्य छ र यस्तो व्याख्या? अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईँहरूको प्रतिनिधित्व खोज्न खोज्दैछन्। मैले अघि सङ्केत गरेँ, म त्यसमा धेरै जान चाहन्छु।